होरा स्पोर्ट्सले PMGO south एसियाको फाइनल एकैचोटि खेल्ने हुँदा टिमलाई गाह्रो हुन सक्ने कुरा नोफेरले महत्त्वपूर्ण जानकारी दिनुभएको छ, जहाँ उहाँको अनुसार होरा स्पोर्ट्समाथि PMGO जित्नै पर्ने ठुलो प्रेसर रहेको छ, जुन कुरा हामीले हिजोको भिडियोमा बुझेका थियौँ। आखिर किन यस्तो प्रेसर छ र यसले टिमको पर्फर्मेन्समा कस्तो असर पर्न सक्छ भन्ने कुरा नोफेरबाट स्पष्ट रूपमा सुन्न सक्नुहुनेछ, जसले तपाईहरुलाई अझै क्लियर अन्डरस्ट्यान्डिङ दिनेछ।
तर झ्याउ गराएको त यार।
किन?
सिधै अनि हामी त अब भोटी र हामी त अनि केही गेम नखेलिकन डाइरेक्ट एसएल त्यो फाइनल अरे हौ।
अब स्क्रिम्सहरू गराउँछ होला नि त।
स्क्रिम्समा त्यस्तो मजा आउँदैन। अब प्लेयर्समा यसो हो क्या, प्लेयर्समा भएको अलिकति त्यो प्लेयर्स सेप्स भएको भए चाहिँ अलिकति हनैले तर्साइदिइराख्नु पर्थ्यो क्या हामीले, अलिक डराइराख्थ्यो क्या।
अनि त्यसको लागि त अब तिमीहरूले अब नर्मल यो स्क्रिम्सहरूमा तर्साउनु पर्यो नि।
अनि त अब डाइरेक्ट फाइनलमा त ल त्यो पनि बराबर हामी पनि बराबर जस्तै भयो नि त।
हो नि, तर होइन अब एज अ नाम अब पहिलाको हेर्दाखेरि अब यिनीहरू अलिक खत्रै हो भन्ने त भन्छ नि त नयाँ हुनेले।
बन्धुहरू पाकिस्तानीहरूको हात कमाइदिइसक्नु पर्ने हामीले प्लेयर्समै, अब डाइरेक्ट फाइनलमा के हुने हो? पहिलाको पालि भन्दा यसपालि प्रेसर छ झन् दाइ धेरै यार।
प्रेसर छ?
अन्त
किन?
क्वालिफाईको भने होइन, जित्नै पर्ने छ नि त यसपालि त फेरि।
क्वालिफाई योपालि त जित्नै पर्ने खालको छ। पहिला त बरु मुजी क्वालिफाई भएन भने नि कमसेकम खतरा लबी थियो भन्ने खालको हुन्थ्यो होइन।
पहिला पहिला पालि त अलिक नजिते पनि होइन, अब क्वालिफाईसम्म भए पनि ल यस्तो राम्रो लबी छ भन्ने चाहिँ हुन्थ्यो।
योपालि त अनि कहाँ, अनि योपालि यस्तो लबीमा चाहिँ छैटौँ सातौँ भयो भने त बिल्ला हो यस्तो लबीमा।
यसपालि त त्योभन्दा कम होइन त, के गर्ने दाइ त्यसपछि यार।
अनि
अब अर्को टपिकतर्फ लागौँ। CR7 होरा दाइले होरा स्पोर्ट्स नेसामा कसरी क्वालिफाई हुन सकेन भन्ने बारेमा अडियन्सहरूलाई रिप्लाई दिनुभएको छ, जहाँ उहाँको अनुसार होरा स्पोर्ट्सले रङ्गशालामा भएको हिमालय सोडाउनको च्याम्पियन जितेको बेला उहाँले ट्रफी पनि उचाल्नु भएको कुरा गर्नुभएको थियो र त्यो बेला tournament road to Asian game भनेर खेलाइएको थियो र त्यति बेला होरा स्पोर्ट्सलाई एसियन गेमतर्फ लैजाने कुरा पनि भएको थियो। तर अहिले फेरि अर्को टुर्नामेन्ट गराएको कारणले होरा स्पोर्ट्सका प्लेयरहरूलाई चित्त नबुझेर टुर्नामेन्टलाई सिरियस नलिई खेलेको कारणले गर्दा होरा स्पोर्ट्स क्वालिफाई हुन नसकेको भन्ने CR7 होरा दाईको भनाइरहेको छ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। HLX ले PMGO को लागि क्वालिफाई हुन नसकेपछि डेल्टाको लाइभ स्ट्रिमको च्याटमा केही अडियन्सहरूले HLX को लाइनअपमा अब चेन्जेस हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको थियो। साथै PMGO को लागि डेल्टाको अबको प्लान के रहेको छ सो कुराबारे डेल्टाले के रिप्लाई दिनुभएको छ तपाईहरुले अगाडि सुन्न सक्नुहुनेछ।
लाइनअप त चेन्ज त हुँदैन।
कहाँ भन्छ मलाई तिमीलाई भनेको म्याच अरे।
खै केही थाहा छैन यार। टिम त हुन्छ कि हुन्छ हुन थाहा छैन। भेनम बेन्च भएपछि आस गरिसकेको थियो मलाई। त्यस्तो अब खै के भन्नु, अब छोडिदियो यार, यो भइसक्यो होइन। अब नेक्स्ट टाइम चाहिँ यस्तो गल्ती नगर्ने। लिप त अरे के गर्नु, यस्तै छ यार।
I need a weapon.
watch Party गर न हो PMGO, त्यही वाच पार्टी गर्ने भनेर हो क्या। मैले हावा खेलिदिएको फाइनलमा अरे सबले सराप्छ मलाई। अब वाच पार्टी हान्ने PMGO को अब।
अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटी दाइले PMGO south एसियाको स्क्रिमको लागि थर्ड पार्टी टुर्नामेन्ट अर्गनाइज गर्ने प्लान बनाउनु भएको छ, तर उक्त टुर्नामेन्ट सञ्चालन गर्नको लागि प्राइस पुल र ड्रप क्लास सम्बन्धी समस्याहरूका कारण केही जटिल अवस्था आएको कुरा उहाँले सेयर गर्नुभएको छ। यो टुर्नामेन्ट अगाडि बढाउन कस्ता च्यालेन्जेसहरू आइरहेका छन्, यी सबै कुराहरूको वास्तविक अवस्था के हो भन्ने कुरा तपाईहरूले अन्सवाइटी दाईबाट बुझ्न सक्नुहुनेछ।
अब म त एनी डे रेडी हो। भोलि भने भोलि, पर्सि भने पर्सि, निकै पर्सि भने निकै पर्सि। अब भोलि पाकिस्तानी टिमहरूको मेल निकाल्छु र सबलाई मेल गराउँछु कि त्यसरी भएछ गराइदिन्छु। त्यसो भए त्यसो प्राइस पुल राखेर गराऊँ भनेको सोचेको होइन, तर के भयो भन्दा ल्याङ भाइ हेरेको त्यति धेरै ड्रप क्लास छ क्या। अब टुर्नामेन्ट 1 लाख रुपियाँको प्राइस पुल हालेर गराउने अनि फर्स्ट सर्कलमै लामो 12वटा टिम पनि बाँचेन भने त के मतलब।
तर।
त्यही सोचेर अलिकता सुरुमै पैसा नहाल्ने के भन्ने आयो क्या।
माइक अफ गर्नुपर्छ। के माइक अफ गर्नुपर्छ भन्छ।
त्यो त अब नो ड्रप फाइट त भन्न पाइएन कि। अब ए लाइक भनौँ न, दुई दिन स्क्रिम्स खेलेपछि त अनि यसो साइड लाउँछन् नि त कोही कोही त।
तिमी आइजिएल है अनि तिनजना दोहोऱ्याउनु। दाइको अम्पायर पऱ्यो कि।
अब हरेक म्यापमा एउटा दुईवटा ड्रप क्लासले केही भएन, चार पाँचवटा ड्रप क्लास भयो भने त अनि सकिन्छ नि, टिमै सकिन्छ।
होइन कि यो म्याचले यो अड्केकै हो कि यो नधानेकै हो।
यत्रो पैसा नहाल्ने।
अब अर्को टपिकतर्फ लागौँ। डिआरएस क्यान्टीले हालै आफ्ना अडियन्सहरूलाई एन्सर दिँदै डिआरएस गेमिङले ड्रप क्लास लिने कुरा सेयर गर्नुभएको छ। तर यो विषयमा मलाई के लाग्छ भने ड्रप क्लास जस्तो कम्पिटिसनमा डिआरएस गेमिङले धेरै सोच विचार गरेर मात्रै डिसिजन लिनुपर्ने हुन्छ, किनकि टिम पर्फर्मेन्स, स्ट्राटेजी र लङ टर्म इम्प्याक्ट सबै कुरामा महत्त्वपूर्ण हुन्छ। त्यसैले बिना प्लानिङ कुनै पनि कदम चालियो भने रिजल्टमा असर पर्न सक्छ भन्ने कुरा स्पष्ट छ। अब अर्को टपिकतर्फ लागौँ। थ्री रियल ब्रोजले नेपाललाई रिप्रेजेन्ट गर्दै पब्जी मोबाइल स्पोर्ट्सको क्याटेगोरी मार्फत जापानको ऐचीमा हुने 20 एसियन गेमका लागि आधिकारिक रूपमा क्वालिफिकेसन हासिल गरेका छन्। यो टुर्नामेन्ट आगामी सेप्टेम्बर 23, 2026मा आयोजना हुने तय भएको छ, जहाँ थ्री रियल ब्रोजले टिम नेपालका लागि इन्टरनेसनल स्टेजमा आफ्नो स्किल देखाउने अवसर पाएका छन्। यो उपलब्धि नेपाली स्पोर्ट्स कम्युनिटीका लागि ठुलो प्राइड मोमेन्ट हो। यही कुरा रिलेटेड 6 नेपाल स्पोर्ट्स च्याम्पियनसिपको फाइनल डे ओभरअल ऱ्याङ्किङ अनुसार #1मा थ्री रियल ब्रोज 200 पोइन्ट सहित च्याम्पियन बन्न सफल भएको छ। त्यसै गरी #2मा नेपेक्स स्पोर्ट्स, 3मा T4E, 5मा HLX, 7मा ASL, 8मा डिआरएस गेमिङ र 11मा टिटिके स्पोर्ट्स रहेका छन्। नयाँ वर्ष आए सँगसँगै जुपिटर नेपालले 50% सम्मको डिस्काउन्ट सबै गेमिङ आइटमहरूमा एउटा कुनै पनि स्प्लिटर किनेमा 99 गेमरहरूले बाबिनको सिङ्गल अडियो स्प्लिटर फ्रीमै पाउनुहुनेछ। यो अफर वैशाख 10 सम्म मात्र रहेको छ, त्यसैले आज नै जुपिटर नेपालको वेबसाइट भिजिट गरिहाल्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। टिटिके स्पोर्ट्सले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत न्यू एनाउन्समेन्ट सुन भन्दै एउटा मेसेज छोडेपछि अहिले अडियन्सहरूले लगातार टिटिके रुल्सलाई त्यसबारे क्वेसन गर्नुभएको छ र यसैबीच रुल्सले यस एनाउन्समेन्टबारे के भन्नुभयो, सो कुरा तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
टिटीको new update maybe follow गरौँ टिटीको पेजमा, तपाईँले अपडेट पाउन सक्नुहुन्छ। एनाउन्समेन्ट के हो भने मलाई त्यसको बारेमा थाहा छैन र यो एनाउन्समेन्ट तपाईँहरूलाई राम्रै लाग्छ होला, मेबी राम्रै गर्छ होला टिटीकोले, होइन टिटुले राम्रै गर्छ, मलाई पनि राम्रै होस् भन्ने सोध्छ होला।
भनेपछि थाहा छ तपाईँलाई? अँ।
त्यही भएर के भन्न मिल्दैन।
अब अर्को टपिकतर्फ लागौँ। CR7 हो र दाइले PMGO south एसियाबाट नेपाली दुईवटा टिमहरू जान सक्ने प्रेडिक्सन गर्नुभएको छ भने मन्दिप कास्टले कस्तो खालको प्रेडिक्सन गर्नुभएको छ, सो कुरा बुझ्न तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
भनेपछि PMGO qualify chance 50% Pakistan, 25 Nepal, 25 Bangladesh हो अरे। बङ्गलादेश त भन्दा नि मलाई त नेपाली टिम र पाकिस्तानको मात्रै एउटा चाहिँ 40ले गर्छ, बाँकी दुई स्लट चाहिँ नेपाली टिमको हो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है।
अब अर्को टपिकतर्फ लागौँ। सोर्स अनुसार जेली, हाइड्रो, हार्स र कियो अब टिम एपेक्स गेमिङको बीजीएमआई रोस्टरमा लोकप्रिय खेलाडी जोनाथन गेमिङसँगै जोइन हुन सक्ने रिपोर्ट बाहिर आएको छ। यदि यो रोस्टर कन्फर्म भयो भने एपेक्स गेमिङको लाइनअप अझै स्ट्रङ बन्ने देखिन्छ र बीजीएमआई स्पोर्ट्स सिनमा ठुलो परिवर्तन आउन सक्ने चर्चा अहिले गेमिङ कम्युनिटीभित्र तीव्र रूपमा फैलिएको छ। अब अर्को टपिकतर्फ लागौँ। PMPL Vietnam spring 2026 सकिएपछि पनि स्पोर्ट्स कम्युनिटीमा अझै ठुलो चर्चा देखिएको छ, जहाँ टिम फ्ल्यासले च्याम्पियनसिप जितेपछि प्लेयर ज्युसले इन्टरभ्यूमा डिएक्सको प्ले स्टाइलबारे प्रतिक्रिया दिँदै डिएक्स टिम जोन फोकस खेल्ने टिम हो भन्ने टिप्पणी गरेका थिए। यो भनाइपछि सोसल मिडियामा ठुलो ब्याकल्यास र क्रिटिसाइज सुरु भएको छ, किनकि डिएक्सलाई भियतनामको एक डोमिनेन्ट टिम मानिन्छ भने टिम फ्ल्यास लगातार राम्रो पर्फर्मेन्सका कारण ग्लोबल फ्यान बीच पनि चर्चामा छ। अब सबैको प्रश्न यही छ कि जियोसको भनाइसँग तपाईँहरू कतिको सहमत हुनुहुन्छ वा हुनुहुन्न, त्यो कुरा भने तल कमेन्ट्समा भन्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। HLXले आफ्नो फ्री फायरको रोस्टर अफिसियली रिभिल गरेको छ, जुन कुरा तपाईँहरूले अगाडि स्क्रिनमा पनि देखिराख्नु भएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.